दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथमा उपस्थित छु म हरि पौडेल। साथीहरू, आजको विषयवस्तु रहेको छ उनी चर्चित कलाकारद्वय आशा खड्का गौतम तथा सागर गौतमद्वारा निर्मित प्रसारित हुँदै आएको टेलिसिरियल कान्छीको रिभ्यूको बारेमा केही कुराकानी गर्न तपाईहरु समक्ष उपस्थित भएको छु। अब लागौँ ढिला नगरी विषयवस्तुतर्फ। तपाईहरुले देखिराख्नु भएको छ स्क्रिनमा। यो 220 भाग अन्तर्गत कान्छी जब माइतबाट घर फर्किन्छन्, घर फर्किँदै गर्दा जब सलिनालाई उठाउँदै गरेको दृश्य कान्छीले देख्छिन्, त्यति बेला 219 भाग सकिएको थियो। र त्यस पछाडि अब कान्छी घरमा आइसकेपछि बुवाले लिएर आउनुभएको थियो। आइसके पछाडि त्यहाँनिर अब कान्छीले सागर र सलिनाको सम्बन्ध के हो, उनीहरू सानैदेखि मिले साथी के हो भनेर सोध्न लागेकी छन्। अर्थात् चाहिँ उनीहरूको झगडा पनि पर्छ त्यस विषयमा। र कान्छीले सलिनालाई यहाँबाट घरबाट अन्त पठाउनुपर्छ, उनको घरमा पठाउनुपर्छ, यहाँ राख्नु हुँदैन भनेर सागरसँग यानि कि उनका बुढाबुढीको कुरामा भनिसकेपछि सागरले गएर फेरि कान्छीसँग कुराकानी गरिसकेपछि सलिनासँग जान्छन् र उनी तिमी गएपछि म खुसी हुँदैन, तिमी निको भएर जानुपर्छ जस्ता कुराकानी गर्दा गर्दै उनी जान्छु भनेर गेटसम्म पुगेकी हुन्छन्। गेटसँग पुग्दै गर्दा उनकी आमा आउँछिन्, सागरकी आमा आइसकेपछि तिमी जानु हुँदैन यहाँ भनेर फेरि भन्न थाल्छिन्। र त्यत्तिकैमा कान्छी पनि गएर ल तिमीहरू खुसी दुईजना छुट्टिँदा खुसी हुँदैनौ भने ल फर्काएर ल्याउनुहोस् न त भनेर फेरि अब उनले चाहिँ फर्काएर घरमै राख्छन्। घरमै राखिसकेपछि अब के हुन्छ त कथावस्तु भनेर भन्दाखेरि त्यस पछाडि अब आमा चाहिँ फेरि सलिना भएको ठाउँमा गएर तिमी मेरो बुहारी बनिसकेपछि मलाई कान्छीले जस्तो व्यवहार गर्न पाउँदिनौ भनेर उनले भन्दै गर्छिन्। र उनले सलिनाले जवाब दिन्थे, म त्यस्तो गरौँला र आमा, म त्यस्तो गर्दिनँ नि त भनेर यहाँ देखिराख्नु भएको छ। उनले चाहिँ त्यस्तो बाचाहरू गर्छन्। र त्यस पछाडि चाहिँ अब सागर र कान्छीको कोठामा झगडा हुन्छ। झगडा हुँदा उनले पठाउँछु भन्दा पठाउन दिइनन् फेरि पछि। र साँझमा उनीहरूको झगडा हुन्छ। झगडा हुँदै गर्दा अब कथावस्तु यसैमा छ, बुवाले सुन्नुहुन्छ। अब यो कथावस्तु कता जान्छ अर्को भागमा साथीहरू तपाईँले गेस गर्नुहोला, कमेन्ट पनि लेख्दै गर्नुहोला। त्यति सोझी कान्छीलाई किन चाहिँ पन्छाउन खोजिरहेकी छिन् त सागरकी आमाले? किन चाहिँ सलिनालाई बुहारी बनाउनको लागि यति कोसिस गरेकी छन् त? कान्छी के नराम्री हुन् त? है, पक्कै पनि होइनन् नि। यसमा कुनै रहस्य छ भित्र, यो कथा कता जान्छ त्यो चाहिँ अर्को भागमा पक्कै पनि थाहा होला। हेरौँला उहाँहरूले कथा कस्तो बनाउनुहुन्छ। तर अहिलेको अवस्थामा हेर्नुपर्दा कान्छीमाथि अन्याय भएको छ, सोझी कान्छीलाई अन्याय गरिँदैछ, जहाँ सागरकी आमाले अन्याय गरिँदैछ, सागरको पक्ष लिएर सलिनालाई उनको श्रीमती बनाउन खोजिँदैछ, कान्छीमाथि अन्याय भएको छ। यो चाहिँ गलत छ अहिलेको अवस्थामा हेर्दाखेरि। अनि राति जब कान्छीको बुवाले कान्छी र सागरको झगडा सुनेर उहाँ चाहिँ सुन्दै गर्नुहुन्छ, झगडा सुन्दा उहाँ चाहिँ बेहोस हुनुहुन्छ। बेहोस भइसकेपछि उहाँ कान्छी र सागर उहाँलाई उठाउन जानुहुन्छ। कथा यत्तिकैमा सिद्धिन्छ। अब यो एपिसोड 220 कान्छीको यत्तिकैमा सिद्धिएको छ। अब कस्तो विषयवस्तु आउला त साथीहरू, कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै भिडियोहरू म तपाईँहरूमाझ लिएर आइराख्ने गर्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस्ता भिडियोहरू म तपाईँहरूमाझ लिएर आइराख्ने गर्छु। तबसम्मलाई बिदा हुन्छु। हस्, नमस्कार, जय नेपाल, सबैको जय होस्।